गुड मर्निङ सबैजनालाई स्वागत छ। हामी सुदूरपश्चिम प्रदेश चाहिँ जाँदैछौँ। कर्णालीको चिसापानी हुँदै बर्दिया राष्ट्रिय निकुञ्ज हुँदै हामी पूर्व पश्चिम महेन्द्र राजमार्ग हुँदै हामी आज धनगढी जान्छौँ। धनगढीका विभिन्न मन्त्रीज्यूहरूसँग हामी इन्टरभ्यू गर्छौँ। त्यसको लागि हामी चाहिँ अब एनटिभी कोहलपुरबाट हिँड्दैछौँ। अहिले चाहिँ 5:45 बजेको छ बिहानको। अब हाम्रो यात्रा सुरु हुन्छ। यात्रा सुरु हुँदै गर्दा पानी परेको छ, हेर्नुहोस् कोहलपुरमा। हाम्रो यात्रा अब प्रारम्भ भइसकेको छ धनगढीको लागि।
खास हामी कताबाट गयो भने छिटो हुन्छ गुरु?
6:30 बजिसक्यो। अब हामी कति बेला पुग्छौँ धनगढी?
त्यहीबाट।
धनगढीको यात्रा हामी महेन्द्र राजमार्गबाटै जान्छौँ। अहिले चाहिँ कोहलपुर बजारमै छौँ। अहिले भने हामी बर्दिया पुगिसकेका छौँ। बर्दिया पुग्दै गर्दा मौसमले च्यालेन्ज गरेको छ। बिहानको 7 बजेको छ। हाम्रो यात्रा अगाडि बढ्न असम्भव जस्तो देखिन्छ। गाडी चाहिँ साइड लाउनु पर्ने अवस्था आयो मौसम खराबीको कारण र पानी परिसकेको छ। पानी परेर पनि हामीलाई एकदम अगाडि बढ्न गाह्रो बनाएको छ। यसरी ठुलो झरी परेर हाम्रो यात्रा रोकिएको छ।
सबै भिज्यो त। पुरै भिज्यो क्या।
अहिलेको करेन्ट सिचुएसन चाहिँ यस्तो छ। ल,
देखिन्न यार गुरु, एकछिन रोकेर जाउँ बरु।
यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने सडक हो। हामी यति बेला बाँसगढीदेखि पूर्व पश्चिम राजमार्ग हुँदै कर्णालीको चिसापानी धनगढीतर्फको यात्रामा छौँ। यति बेला बिहानको 7:30 बजेको छ। अरू बेला प्रचण्ड गर्मीले उकुस मुकुस हुने यति बेला बत्ती बालेर यात्रा गर्नुपर्ने अवस्था छ। बाटै नदेखिएर सवारी साधनहरू बिस्तारै चलिरहेका छन् भने कतिपयले यात्रा गर्न अगाडि बढ्न नसकेपछि बिचमै रोकिएको अवस्था छ। तपाईँ देख्दै हुनुहुन्छ, पानी त परेको छ नै, सँगसँगै हावाहुरी पनि चलेको छ र यति अन्धकार छ कि अहिले सवारी साधनहरू हेडलाइट बालेर कुदिरहेका छन्। हेर्दा हेर्दै रुख ढलेर बाटो नै अवरुद्ध भइसक्यो। यति हावाहुरी पानी परिरहेको छ कि एक्कासी हाम्रै अगाडि रुख ढल्यो र रुख ढल्दा पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। सवारी साधनहरू गन्तव्यमा जान नसकेर अहिले रोकिएका छन्।
असिना परेको छ। यो बर्दियाको हामी अगाडि आइपुगेका छौँ। अहिले असिना हेर्नु तपाईँले देख्न सक्नुहुनेछ। यसरी यो चाहिँ हावाहुरीसँगै असिना पनि आएको छ। हावाहुरीले रुख ढलेका कारण हामी चाहिँ अहिले बाटोमै रोकिनु परेको छ। यसरी गाडीहरू पनि धेरै गाडीहरू रोकिएका छन्, पछाडितिर अगाडितिर बिचमा रुख ढलेको छ। यहाँ चाहिँ पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ, रुखहरू भाँचिएर, यसरी रुख भाँचिएर। अब भने हामी बाटोको विकल्प खोज्दैछौँ। भित्रको बाटो एकपटक जाउँ भनेर अगाडि बढ्दैछौँ। हेरौँ त्यताको बाटो के छ। हामी गाडी मोड्दैछौँ। पानी धेरै परेको छ,
ल आउनु पछाडि छ त।
जे होस् झरी परेको छ। गाडीहरू धेरै नै छन् यता।
आउनु आउनु।
हामी राजमार्गलाई छोडेर भित्री बाटो प्रवेश गर्दैछौँ।
हेरौँ यता पनि के छ यो बाटोमा। रुखहरू भाँचिएका छन्, बाटोहरू अवरुद्ध भएको छ, साना ठुला बाटाहरू सबै अवरुद्ध भएका छन्। यो चाहिँ लाइन हो पूर्व पश्चिम राजमार्गमा। यहाँ रुख हटाइँदैछ। एम्बुलेन्स पनि यहाँ चाहिँ जाममा परेको छ भने सबैजना लागेर यहाँ रुख हटाउने काम भइरहेको छ। बाटो खुलाउने काम चाहिँ भइरहेको छ यहाँ चाहिँ अहिले। यहाँ चाहिँ नेपाल पुलिसले चाहिँ यहाँ चाहिँ काम हुँदैछ। यहाँ चाहिँ विपदमा चाहिँ हाम्रो नेपाल प्रहरी चाहिँ तत्पर छ, जुनसुकै ठाउँमा पनि यसरी विपदमा। बाटो खुलेको छ यसरी अहिले चाहिँ बाटो खुल्यो केही समय।
ल खिच्नु त यहाँबाट खिच्नु नि त। ल खिच्नु।
आहा, कस्तो राम्रो। अर्को पनि आइरहेको छ, अर्को त्यहाँ छ नि, अर्को दुईवटा।
है उडी गयो यार।
ए, उडेको पनि खिच्नु।
अहिले भने हामी कर्णाली चिसापानी पुगिसकेका छौँ। अब हाम्रो यात्रा सुदूरपश्चिम प्रदेश प्रवेश हुन्छ। हामी लुम्बिनी प्रदेशलाई बाई बाई भन्छौँ केही समयका लागि। बेलुका त आउनु नै छ। अहिले चाहिँ हामी कर्णाली छोडेर सुदूरपश्चिम प्रदेश प्रवेश गर्दैछौँ। मुख्य प्रवेशद्वार पनि हो कर्णाली चिसापानी पुल।
रुपेश सर, यताबाट प्रवेश बिन्दुमै खिच्नु कि उताबाट यता फर्केर खिच्नु?
पुगिसकेपछि खिच्दा पनि भयो।
प्रवेशकै।
यो चाहिँ 2050 सालमा चाहिँ निर्माण भएको कर्णाली पुल, सुदूरपश्चिमको प्रवेशद्वार। पानी अहिले चाहिँ पानी परेर कर्णाली नदी पनि पुरै धमिलो भएको छ। यसको बहाव चाहिँ बढिसकेको छ। ल अब सुदूरपश्चिम प्रवेशसँगै चाहिँ घाम लागिसक्यो हेर्नुहोस्। अब फेरि घाम, अघि पानीले भिजायो, अब घामले चाहिँ फेरि भिजाउला जस्तो छ, पसिना आएर। लम्कीमा खाजा खाएर हाम्रो यात्रा अगाडि बढ्दैछ। अझै पहिलोपटक तौलिएर किलोमा चाहिँ पकौडा खाइयो।
अघि त्यहीँ बनाउनु पर्छ नि त।
एउटा प्रपोजल छ, यो चाहिँ मैले अघि अर्थमन्त्रीलाई भेटेँ। उहाँले पनि के भन्नुभयो भने
बेला जमिनको कुनै पनि पूर्जाको जरुरत थिएन, हामी त्यहाँ गऱ्यौँ। पार्टीले यहाँ बस्ने बसाल्ने भन्यो भने बसाल्ने भयो। मैले त त्यही सोचिरहेको थिएँ, यहाँ आएपछि त्यो बल्ल त्यो कानुनी जटिलता त्यो बेहोर्नु।
कानुनी जटिलता बेहोर्नु पर्यो,
हामीले सोचे जतिको चाहिने प्रगतिमा हामी काममा चाहिने खर्चको सवालमा हामी जान सकिरहेछ।
काम गर्न सक्ने
यो चाहिँ कचमली है, हामीले चाहिँ कचमली खाँदैछौँ।
पानी थिएन।
कचमली भन्ने कुरा यस्तो हुन्छ, यता पनि छ। आजको काम सकियो। पानी आज बिहान आउँदा पनि पानी परेको थियो, अब फर्किँदा पनि पानी परेको छ धनगढीमा। बिहान बर्दियामा पानीले भेटायो। अब हाम्रो यात्रा सिधै कोहलपुरको हुनेछ। धन्यवाद हेरिदिनु भयो सबैजनालाई। के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। पानीले भिजाउँदैछ धनगढी। धनगढीमा पानी परेको अवस्था अहिले। ल यहाँ चाहिँ अन्डरग्राउन्ड। बाबा
भित्र छ अन्डरग्राउन्ड।
यो चाहिँ चौधरीको राजाको घर, चौधरी समुदायको पहिलाको राजाको घर चाहिँ यस्तो रहेछ।
अब बोर्डरको साइडको भयो होइन।
बङ्कर जस्तो यही हो सर।
त्यहाँबाट
माथिबाट यसमा छिर्ने, यहाँनिर छिरेर अनि
तर कडा रहेछ।
उसको छोरा जराती भयो।
भनेको 200 वर्ष जति भयो मान्नुपर्छ यसलाई।
त्यस्तै छ लगभग त्यही।
हजुरको हजुरबुवाले बनाउनु भएको भनेपछि त बुवा अनि हजुरको उमेर अनि उसको उमेर जोड्दाखेरि त 200 भन्दा बढी भइसक्यो नि।
हजुर
उयो राणाहरूकै पालाको हो, राणाको स्ट्यान्डर्ड उसमा बनाएको छ।
यो इट्टा हेर्नु न, इट्टा
अनि राणाहरूकै
त्यस बेला इँटा पनि
त्यो थाहा पाउनुहुन्छ यी
स्ट्यान्डले बनाएको छ
नै
सामान कहाँबाट ल्याउँदा रहेछन् त्यो बेलामा भन्ने तपाईँलाई केही थाहा छ?
इन्डियाबाट
इन्डियाबाट,
इन्डियाबाट।
ल्याएको
इँटाहरू पनि इन्डियाबाट नि?
इँटा इन्डियाबाट, त्यो यो मिस्त्रीहरू पनि इन्डियाबाट, दिल्लीबाट आएका हुन् यहाँ।
ए यो क्षेत्रको सुदूरपश्चिमकै पुरानो घर होला यो।
हेर्नु त।
पुरानो
कि अरू पनि छन् यस्तै अरू यो ठाउँमा?
छ, एउटा छ
कुन ठाउँमा छ बुवा त्यो?
काटेको ठाउँमा, देशको
बसौती।
नाइ।